नमस्कार, मेरो नाम यज्ञबहादुर कार्की, गुन्डु 7 नम्बर वडा मन्थलीको बसोबास। अब हजुरहरूले
अब धेरैजसो सामाजिक क्षेत्रबाटै कुराकानी गरौँ। यहाँले लामो समय भनौँ न यो कानुनको क्षेत्रमा काम गर्नुभयो, लको क्षेत्रमा काम गर्नुभयो। जग्गा जमिनसँग मान्छेहरूले कित्ता काटदेखि लगेर मालपोतमा, अहिले त मालपोत भने कि घुसको कार्यालय भन्ने पनि बुझिएको छ। यताबाटै यो गरौँ न, नेपालको सुकुम्बासी समस्या, मालपोत, नापी, अझ यो समस्या कसरी आयो, यसको समाधान के होला, यतातिरबाट सुरु गरौँ।
अब यो भूमि सम्बन्धीमा चाहिँ नि के हो भने यो पहिला जन्जिरले नाप्ने प्रथाले गर्दा त्यो त्यतिको नापी प्रणाली पनि अलिकति वैज्ञानिक थिएन। अहिले त अब डिजिटल प्रणाली आयो। र अब पहिला के थियो भनेदेखि जमिनहरू थोरै राख्ने अनि त्यो धेरै देखाउने एक थरी थिए, एक थरी जमिनहरू धेरै राख्ने थोरै देखाउने एक थरी थिए। त्यसले गर्दा पनि जमिनमा पछि बेचबिखनमा र सारा कुरामा सेस्तामा गडबडी आयो। अब अहिले चाहिँ त्यसलाई संशोधन गर्नलाई विभिन्न किसिमको प्रणालीहरू पनि आए र मान्छेहरू सचेत पनि भएर धेरै किसिमको पहिलाको भन्दा अहिले नापीमा सबै कुरामा सुधार भएको छ। अब जग्गा जमिनको पनि अहिले मान्छेहरूले पहिलाभन्दा उचित स्याहारहरू गर्न थाले, किनभने अब अहिले बसोबासको लागि सहरी बस्तीको लागि सारा गर्दा जग्गाको महत्त्व पहिलेभन्दा अहिले धेरै भयो। पहिला जग्गा जमिन अलि दुःखकै कुरा थियो, अहिले जग्गा जमिन सुखमा परिणत भयो। हुन त जमिनहरू पनि अब अचल सम्पत्ति भयो होइन, अचल सम्पत्ति नै अहिले के भयो भने त्यो बढी सेक्युरिटी भयो नि त चलभन्दा। त्यसकारण मान्छेहरूले अचल सम्पत्तिलाई सुरक्षित गरेर अथवा त्यसबाट बेचबिखन गरेर अरू कुनै व्यापार सेपार हरेक गर्न सक्ने भए, त्यसैले त्यसलाई बढी मान्छेहरूले हेरविचार पुगे, अलि स्याहारबात गरे। अनि प्रणालीहरूमा पनि पहिलाभन्दा अहिले आधुनिकीकरण छ नि, अब खेतीपातीमा पनि होइन, अब ट्र्याक्टरहरूबाट लगाउँछन्। अब कृषिका चाहिँ नि अनाजहरू पनि अहिले त बाहिरबाट आएका भनौँ न उन्नत जातका बिउ बिजन लगाउँछन्। अनिखेरि मल खादहरूको पनि राम्रो किसिमको लाउँदाखेरि पहिलाको भन्दा जमिनमा अहिले धेरै आउँछ नि त। अनि अब अहिले त्यही तरकारी खेतीहरू भन्नुहोस् होइन, सारा छ। अहिले धेरै जस्तो भन्ने हो भने कृषि राम्रोसँग गर्ने हो र सरकारले यसमा राम्रो किसिमको व्यवस्थित गरिदिने हो भने, किसानलाई गरिदिने हो भने कृषिमा नेपाल आत्मनिर्भर हुनसक्छ, यति थाहा छ मलाई।
यहाँले आत्मनिर्भरताको कुरा उठाउनुभयो, मान्छेहरू कौशी खेतीतर्फ आकर्षित भएका छन्, समयमै मल पाइँदैन, बिउ पाइँदैन भनिरहेछन्, राज्यले गैर जिम्मेवारीपूर्ण कार्य पनि गरिरह्यो भन्ने कुरा गरिरहेछन्। तपाईँ आफै किसान पनि हो, किसानको नाताले जग्गा जमिन बाँझो छ धेरै ठाउँमा, नेपालका अधिकांश क्षेत्रमा विदेशिनेको लड्को छ। नेपालमा कसले कृषि गरिदियोस् र कृषि योग्य जमिन भन्छ?
अब यसको प्रमुख कारण चाहिँ नि के हो भने यहाँ एउटा यङ जेनेरेसन पलायन भएको कुरा सर्वविदित छ। अब कृषिमा काम गर्ने भनेको अथवा भनौँ न एउटा उमेर पुगेको अलि बलियो बाङ्गो मान्छेहरू नै चाहिने हो, बुढाखाडाले केटकेटले त सक्दैनन् होइन। यो कारणले पनि कृषि बाँझो रहन गएको भन्ने कुरा सर्वविदितै भयो। सबै मान्छेहरू विदेशमा जाने, अब कमाउने, आफ्नो भनौँ न व्यवसाय गर्ने भन्दा नि त्यो त त्यतातिर लागे। अब सरकारले फेरि त्यसमा के भने अल्टरनेटमा कृषिलाई चाहिँ नि अहिले पहिलो प्रायोरिटी दिएर आत्मनिर्भर बनाउनलाई जस्तो चाहिँ नि अनुदानहरू भयो, बीज बिउहरू बेलैमा दिने हो, मलहरू बेलैमा दिने हो, अनि कृषिलाई क्षेत्र कायम गरेर यो उर्वर भूमि हो, यो उर्वर नहुने बन्जर भूमि हो, बन्जर भूमिमा बसोबास गराउने, उर्वर भूमिमा खेती गराउने भन्ने किसिमको क्याटेगोरीले छुट्याइदिने हो। अनि तिनीहरूलाई चाहिँ नि कृषकहरूलाई अरू किसिमको फेसिलिटीहरू सरकारले दिने हो भने मान्छेहरूले यसैबाट रोजगारी गरेर पनि धेरै किसिमको आय आर्जन गर्न सक्छन् भन्ने मलाई चाहिँ नि त्यस्तो लाग्छ। किनभने अब कृषिको त अहिले धेरै गर्ने हो भने धेरै किसिमको राम्रो किसिमको व्यवस्था हाम्रो जमिनबाट प्राप्त गर्न सक्छौँ।
अब पछिल्लो समय हेर्ने हो भने मान्छेहरू हिंसक बनिरहेका छन्। नेपालगञ्जकै घटना हेर्ने हो भने प्रहरीलाई हँसिया जस्तो होइन धारिलो हतियार प्रयोग गरिएको छ, अन्य ठाउँमा पनि त्यस्तै भएको हो। मान्छेको उठीबास लाउनु, जग्गा जमिनलाई संरक्षण गर्नु राम्रो हो त?
त्यो चाहिँ नि होइन, एउटा सामाजिक चाहिँ नि के परिवर्तन भएन भने हाम्रो सोचाइमा पनि अलिकति परिवर्तन हुनु पर्यो। चेन्ज भनेको बाहिरी भौतिक चेन्ज होइन कि मेन्टली चेन्ज हुनु नै ठुलो कुरो हो। हामी सचेतता, पोलिटिकल कन्सियसनेस बढी भयो भने त मान्छेले सबै कुरामा त सरकारलाई पनि त गर्छ नि त, यो यस्तो गर्नु पर्यो, उस्तो गर्नु पर्यो, यसमा यो चाहियो भन्ने किसिमको उसले अगुवाई गर्छ अथवा सरकारलाई त्यो समझदारीपूर्ण दिन्छ। अब हाम्रो कानुनहरू कस्तो भने खालि उयो दलाली गर्ने, बाइपास गर्ने, अथवा अब जस्तो कृषिको अनुदान भन्यो भने वास्तविक कृषिले नपाउने, अब बेला मौका मलखाद नपाउने, होइन, बिजन नपाउने, पाइए पनि अब कस्तो भने अति महँगो, थेग्न नसक्ने, यस्ता विभिन्न किसिमको कारणले गर्दाखेरि मान्छे धेरै के हुन्छ भने अलिकति टेन्सनमा छन् के। अब त्यो टेन्सनको कुरो हरेक क्षेत्रमा छ। अहिले शिक्षामा पनि लगानी धेरै छ, उत्पादन छैन, पढेर काहीँ केही छैन। अनि त्यसपछि आएर हेर्नु स्वास्थ्यमा त्यस्तै टेन्सन छ, यता जाऊ उता जाऊ उता जाऊ, पैसै मात्र खर्च हुन्छ, रोग निको हुँदैन, उता रिफर गरे हुन्छ उता रिफर। अनि यो धेरै टेन्सन भएपछि मान्छेमा के आक्रोश हुन्छ नि, त्यो आक्रोशको प्रतिफल हुन्छ कि यतै हिंसा हुन्छ, अरू केही हुँदैन, द्वन्द्व हुन्छ, आक्रोशको द्वन्द्व। त्यसैले मान्छे पिसफुल हुनलाई समृद्धि हुनु पऱ्यो नि त, होइन, आय आर्जन राम्रो हुनु पऱ्यो नि, तपाईँसँग राम्रो सोच हुनु पऱ्यो, अनि तपाईँले अरूलाई त्यो सेयर गर्ने हो, अर्कोले अर्कोलाई सेयर गर्ने हो, राम्रो राम्रो। अब नराम्रो सोच भएर लिएपछि त्यसको प्रतिफल पनि नराम्रै सोच हुन्छ। सरकारले गरेन भन्यो, अर्कोले नि गरेन भन्यो, अर्कोले नि गरेन भन्यो, अर्कोले, अनि त्यो विद्रोह स्वभाव आउँछ। अब त्यसैको परिणामस्वरूप अहिले यो 34 वर्षमा त्यत्रा त्यत्रा विज्ञ राजनीतिज्ञहरूले पनि देशको लागि एउटा चाहिँ नि ड्रास्टिकल्ली चेन्ज त केही गर्न सकेन, तपाईँको चाहिँ नि एउटा डाइनामिक लिडरसिप जस्तो त देखिएन। त्यसैको प्रतिफलस्वरूप त चेन्ज आएको हो नि। यो चेन्ज आउनुको प्रति त त्यही हो, तर अब उसले पनि सकेन भने यो पनि चेन्ज हुन्छ, कुरा त यही हो। चेन्ज त खोज्छ नि मान्छेले, होइन, तर त्यसको लागि जनताले चेन्ज मात्र खोज्छ, जनता पनि सचेत हुनु पर्यो र राज्यलाई पनि जनताले दिनुपर्ने सहयोग दिनु पर्यो, आफ्नो राम्रो राम्रो विचारहरू सम्प्रेषण गर्नु पर्यो उसले उस माध्यमबाट, होइन। तर अब सबैमा मनी माइन्डेड भएर विचार समर्पण गर्नेलाई त काम भएन, किनभने त्यो त अब किनबेचको प्रथामा जान्छ व्यापारिक जस्तो। जस्तो तपाईँलाई एउटा उदाहरण दिउँ, सानो उदाहरण, यो कसैको सम्पत्ति व्यक्तिगत लक्ष्य होइन, आध्यात्मिकै कुरा गर्नु न। महायज्ञ लाउँछन्, कति रुपियाँ करोड कमाउँछन् 7 दिन, 7 दिन त्यस्तो कमाउने के छ? कृषिमा कमाउन सकिन्छ, जागिरीमा कमाउन सकिन्छ, व्यापार विदेश गएर कमाउनु सकिन्छ 7 दिनमा करोड रुपियाँ? तर महायज्ञ लाउनेले त चन्दाका चन्दा ओहिरो लाएर कमाउँछन्, त्यो लिगल हो त? त्यो त मान्छेलाई शोषण गरेर ठगी हो नि त, एक किसिमले, एक प्रकारको काइन्ड अफ त्यो फल्ट हो। त्यो फल्टलाई राज्यले हेरिरहन्छ नि, खोइ त्यसले ट्याक्स तिरेको छैन। अनि बाटो बनाउने भन्छ, मन्दिर बनाउन लागि छ, मन्दिर बनाउनु उसको काम हो, बाटो बनाउनु त सडक ब्याज छ नि सरकारको, भौतिक योजनाले बनाउँछ नि, मन्दिर बनाउँछ, बाटो बनाउँछ, के के बनाउँछ, स्वास्थ्य बनाउँछ। अनि उनीहरूले हामी बाटो बनाउने भन्ने एउटा कुरा राख्छन्, महायज्ञ लगाउँछु भन्छन्, पैसा अट्छन्, आखिर त्यो बाटो नि बनाउन्न, मन्दिर नि बनाउन्न, त्यो पैसा कता गयो कता। अस्ति नै पनि देख्नु पनि, पशुपतिमा लगाएको त देख्नुभयो नि, त्यो भयो नि, आयो नि, त्यो मैले मात्रै भने होइन, त्यत्रो लगायो नि एक महिनासम्म, अरबौँ रुपियाँ आयो नि, कहाँ गयो, वेयर is? अनि सरकार मौनता, जनताहरू ठगिए, किनभने चन्दा त हाले हो नि बनाउला भनेर विश्वासले हाले हो नि। त्यसैले एउटा धर्ममा भिरु भएर अथवा धर्ममा मान्छेले आस्था भएर जुन हालेको छ नि त्यसबाट चिट भयो नि त, त्यस्तो किसिमको हुनु भएन। त्यसलाई एउटा सिस्टमेटिक धर्म पनि गर्नुपर्छ, तर त्यो चाहिँ नि सही सदुपयोग पनि हुनुपर्छ। मेरो भनाइ चाहिँ त्यस्तो हो।
अब यहाँले धर्मको नाममा ठगी भयो भन्ने कुराहरू पनि गर्नुभयो। अर्को जेनजी आन्दोलन भयो नेपालमा, विभिन्न किसिमका 10-10 वर्षमा पटक पटक फरक फरक किसिमका आन्दोलनहरू भइरहेका देखिन्छ। अब केही समय अगाडि मुलुक द्वन्द्वमा थियो, 10 वर्षको कार्यकाल सक्यो, फेरि अर्को द्वन्द्वमा जेनजी आन्दोलन, अबको 10 वर्षपछि अर्कै आन्दोलन होला। तर मान्छेको सत्व जो हो त्यो त कहिले परिवर्तन होला जस्तो देखिँदैन।
अब यो मान्छेलाई सुख राख्ने एउटा चाहना त भइहाल्छ, ह्युमन नेचरै हो। सुखको खोजीमा मान्छेले परिवर्तन खोज्यो होइन। अब राणाकालीनमा पनि सुखकै लागि र एउटा फ्रिडमको लागि त खोजे नि, त्यसपछि पाए त उनीहरूले। 7 साल आयो, अस्थिरतै सरकार भयो, त्यहाँ पनि आफ्नो अर्को भयो, त्यहाँ पनि रुल अफ ल भएन। अनि त्यसपछि फेरि आएर 46 सालमा अर्को आयो, त्यसमा पनि अहिले भएन। अब विभिन्न किसिममा हुँदाखेरि अब पनि हुन्छ भन्ने के ग्यारेन्टी छ? त्यसको लागि त एउटा सिस्टम चाहियो के, पद्धति चाहियो नि त, पद्धति जानु पऱ्यो, सिस्टम जानु पऱ्यो सरकारले, अनि जनतालाई रुल अफ लमा लानु पऱ्यो, त्यो सबैले मान्नु पऱ्यो कानुनलाई। अहिले त कानुन कोही नमान्ने, रातारात धनी बन्न पर्ने मान्छेलाई सबैको इच्छा, अनि रातारात धनी हुने के उपाय छ त? मिहिनेत गर्न कोही चाहँदैनन्, एक वर्षपछि पैसा आउँछ भन्यो भने क्या गर्ने? अहिले एकै रातमा धनी हुन्छ, एकै रातमा यति फास्ट किसिमले धनी हुन चाहन्छन्। यही किसिमको विडम्बनाले गर्दा देशलाई चाहिँ नि अहिले धेरै किसिमको घाटा भएको कारण यो, किनभने हामीलाई फास्ट लाइफ होइन कि अलिकति हाम्रो लामो किसिमको सङ्घर्षबाट प्राप्त हुने उपलब्धिलाई हामीले खप्नु पर्यो नि। त्यसैले
सरकारमा गएका मान्छेहरू त्यत्रो 100 कति तोला सुन होइन, अझ किलोका किलो सुन, त्यत्रो सम्पत्ति मान्छेहरू सरकारमा छन्, हिजो सरकारमा 7-8 पटक प्रधानमन्त्री भएकाहरूले सरकारी सम्पत्ति देखाउँदैनन्, गएको 2 दिनमै देखाइहाले। जनताले कसरी लिएका छन् र यसलाई तपाईँले कसरी लिनु?
सुरुमा अब लिडरहरूले त्यो गरिदिनाले संस्कार बन्यो, त्यो तलैसँग आयो, अनि त्यो के भने होलका होल मान्छे करप्टेड भइदियो। अहिले के कुन ठाउँमा छैन करप्टेड भन्नु त? के जनतामा मात्रै छैन, व्यापारमा छैन? अहिले पनि व्यापारमा हेर्नु जानु न कति करप्टेड छ, सामानहरू कति लुकाएका छन्, हरेक चिजमा महँगी गरेका छन्, के गरेका छन्, सबै मान्छे करप्टेड भयो नि। तर यो कसले बनायो भने त्यो राम्रो किसिमको लिडरसिप भएन, राम्रो किसिमको रुल अफ ल भएन, आफू एउटा नैतिकतामा उनीहरू नबस्दिनाले अरूमा पनि त्यो भएको। अब हामी सबै नैतिकतामा बस्दिने, रुल अफ लमा देश लाने हो भने, समृद्धिमा लाने हो भने यी कुराहरू हट्छ र हामीले आशा गरेका छौँ यस्तो किसिमको अब हटाउने सरकार आओस्।
अब समाज साँच्चीकै परिवर्तन हुनका लागि, राज्यलाई सही ट्र्याकमा ल्याउनका लागि सीमामा जस्तै सुस्तामा यहाँले देख्नुभयो, एसएसपीले पुरा हतियारधारी एसएसपी आएर जनताले रातारात लखिड्नुपर्ने स्थिति आएछ। सरकार यता मौन छ, लिपुलेक लिपुलेक भनेको छ, सुक्या छ। उता नेपालले पनि भारतको सीमा मिच्यो भनिसकेपछि सुस्तामा त्यस्तो जनताले लखिड्नुपर्ने दिन आएछ। के हो यसलाई कसरी?
होइन, अब यो दुई देशको आपसी सम्बन्ध चाहिँ नि अब यो भनौँ न राष्ट्र राष्ट्रका बिचको छिमेकीको चाहिँ नि सौहार्दपूर्ण वातावरण र कूटनैतिक हिसाबले यो सल्भ गर्ने कुरा हो। यसमा द्वन्द्व गरेर चाहिँ नि हुँदैन, किनभने उनीहरू अब धेरै सम्पन्न मुलुक भयो, हाम्रो दुवैतिरका त धेरै सम्पन्न मुलुक छन् नि, होइन? अब नेसनल इन्ट्रेस्ट त सबैको हुन्छ नि, ठुलो राष्ट्रको पनि हुन्छ, सानो राष्ट्रको पनि हुन्छ। तर हामीले के भने आपसी समझदारी भएर हामीले कति उनीहरूलाई छोड्न सक्छौँ, उनीहरूले हामीलाई कति बढी दिन सक्छन्, टेक एन्ड गिभको हिसाबमा लिएर एउटा चाहिँ नि समझदारीमा गएर होइन आफ्नो अस्तित्व जोगाएर गर्नुपर्ने यो राज्यको दायित्व हो। त्यसको लागि चाहिँ नि एकदम माहिर किसिमका डिप्लोमेट कूटनीतिज्ञहरू हुनु पर्यो देशमा, अनि तिनीहरूले सल्भ गर्नु पर्यो। अनि सीमाको पनि दुवै राखेर त्यसको अनुगमन गरेर पुनरावलोकन गरेर त्यो गर्न सकिन्छ। त्यसलाई त्यति ठुलो किसिमको भाइरल बनाएर त्यसलाई चाहिँ नि राजनीतिकरण गर्नुपर्ने जस्तो मलाई चाहिँ नि लाग्दैन। तर मान्छेहरूले त्यो गरे, त्यो त आपसी सम्झौताबाट मिलाउन सकिने कुरा हो नि दुवै राखेर, होइन? अब त्यो गर्न चाहिँ सरकारको त्यो उसमा क्षमतामा भर पर्छ, अब त्यो उनीहरूले कस्तो मान्छे गर्छ त्यसमा।
अब अहिलेको संसदमा यहाँले देखिसक्नु भएको छ, जस्तो पायो त्यस्तै मान्छे पनि संसद भइदिएको छ कि। एउटा एथिक्स हुन्छ नि संसद बनाउने, नीति निर्माण गर्ने तहमा त्यही किसिमको मान्छे जानुपर्ने हो नि। अरू किन गयो भन्ने मेरो अब्जेक्सन होइन, खासमा यसलाई कसरी लिनु? सिस्टम त सिस्टम चाहिने होला नि देशलाई।
अब यो अहिलेको यो बिचबाट जुन अहिले भनौँ न हाम्रो 84मा हुनुपर्ने चुनाव अहिले हाम्रो 82मै गयो आयो बिचमा, होइन? बिचमा आएर यो सत्ता परिणत भयो। यसमा चाहिँ नि के भने एउटा हुइम पनि आएको छ। अब एउटा हुइममा आउँदाखेरि अब त्यसमा राम्रो नराम्रो सबै आयो, सबै राम्रो आउँदा अब त्यहाँ पनि राजनीतिक फिल्टर गरेर त्यो नराम्रोलाई पनि राम्रो बनाउँछ नि सरकारले, बनाउन सक्यो भने, लिडरसिपले बनाउन सक्यो भने त्यसमा कुनै आपत्ति हुँदैन। किनभने त्यो जो गए पनि त्यो अब सबै विज्ञ त हुँदैन नि सबै चिज त, होइन? जनताले रुचाएर पठाइदिए, जितेपछि त जनताले रुचाएकै भन्नु पऱ्यो नि। अब उनीहरू त्यहाँ गएपछि उनीहरूको आफ्नो टिमले मिलेर राम्रोसँग काम गर्यो भने त्यसमा कुनै पनि आपत्ति हुन्न। नराम्रो भनेर उनीहरू नराम्रैतिर जान खोज्यो भने त्यहाँ पनि अलिकति भद्रगोलको किरिम आउला, द्वन्द्वको अवस्था आउला। होइन भने त उनीहरूको पनि टिम मिलेर काम गर्यो भने त्यहाँ पनि त विज्ञ छन् नि, विज्ञ बसेर राम्रो भएर उनीहरूको पनि एउटा ऊ बस्यो भने त्यो पनि राम्रो हुँदै आउँछ, सुधार हुँदै आउँछ।
अब अन्तमा जाँदा जाँदै हामीले सोध्न छुटाएका र यहाँले भन्नै खोजेका कुराहरू छन् भने भन्न सक्नुहुन्छ।
अब समग्रमा चाहिँ नि के भने हामी यो देशको वासी हुनाले पहिलो प्रायोरिटी देश राम्रो होस् भन्ने हो। अनि आफ्नो अब बाहिर गएका सन्तानहरूलाई यहीँ एउटा किसिमको मतलब रोजगारीमा अथवा कुनै एउटा उद्योग धन्दामा अथवा केहीमा घरेलु उद्योगमा लगाएर देशलाई नै आत्मनिर्भर बनाउनलाई सरकारले पहिलो प्रायोरिटीमा राखेर गयो भने यो सबैको लागि कल्याण हुन्छ। र धेरै आम मान्छेहरूको चाहना पनि आफ्नो देशको मान्छेको श्रम, सिप, योग्यता यी नै प्रयोग गरौँ, अरू विदेशमा किन गर्नु? भोलि त त्यहाँबाट रित्तो फर्किन आउनुपर्छ हाम्रो हात, होइन? अनि जीवन पनि जान्छ, पैसा पनि रहँदैन, अनि यहाँ आएर एउटा आर्थिक बोझ हुन्छ। त्यसैले जति लगानी छ, जति आफ्नो श्रम छ, सिप छ, आफ्नै देशको लागि लगाउँ न त भनेपछि त्यसको लागि वैकल्पिक उपचारहरू उपाय सरकारले पनि तिनीहरूको लागि व्यवस्थित रूपले गरोस् र अलि टेक्निकल विकास होस्, के टेक्निकल शिक्षाहरूको विकास होस्, होइन? अनि देशलाई अलि औद्योगिकरणतिर लाने प्रयासमा सरकार जाओस्, सबै कुरा ठिक हुँदै आउँछ।